नमस्कार, म बलराम पाण्डे भिडियो टिप्पणी लिएर यहाँहरू सामु उपस्थित भएको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो मधुमा समय पुरा नहुँदै प्रहरी दिवसमा आयोजित एक कार्यक्रममा सरकारलाई खरानीको डल्लोसँग तुलना नगर्न चेतावनी दिँदै यसरी सम्बोधन गरे।
सरकार लगभग दुई तिहाईको छ भन्ने कुरा सबैमा एक्का रहोस्। यो खरानीको डल्लो होइन। नेकपा एमाले र नेपाली कङ्ग्रेस जसको इतिहास यो देशलाई विकास गर्ने कुरामा छ, परिवर्तन गर्ने कुरामा छ, त्यस्ता पार्टीहरूको सरकार हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बेलामा आफ्नो सरकारलाई खरानीको डल्लोसँग तुलना नगर्न चेतावनी दिएका हुन् कि सरकार ढल्न लाग्यो, सरकार ढल्न लाग्यो भनेर बजारमा छ्यापछ्याप्ती हल्ला भइरहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीबाटै यसरी सरकारका विषयमा टिप्पणी सार्वजनिक भइसकेपछि जसले सरकार ढल्ने अड्कल काटिरहेका थिए उनीहरूलाई त बल पुग्ने नै भयो। दुई ठूला राजनीतिक दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, यी दुईवटा दल संसदका यतिखेरका सबैभन्दा ठूला दल हुन्। नेपाली काङ्ग्रेस पहिलो र नेकपा एमाले दोस्रो। यी दुई दल मिलेर सरकार बनेको 100 दिन पनि पुरा भएको छैन। 100 दिन पनि पुरा नहुँदै दुई तिहाई मत नजिक रहेको सरकार किन यसरी डराइरहेको होला त? भित्रभित्र सरकार ढाल्ने केही प्रपञ्च भएको थियो? सरकार ढाल्ने प्रपञ्च भन्दा अगाडि हामीले यो सरकारको आधारबारे जान्नुपर्ने हुन्छ। नेपालमा जुनसुकै सरकार गठन भए पनि मन्त्री परिषदले पूर्णता नपाउँदै सरकारका दिनगन्ती सुरु भइसकेको टिप्पणी हुने गर्छन्। यो सरकार पनि त्यसबाट अछुतो रहन सकेन। दुई तिहाई मत नजिक रहेको सरकारको आधार किन यसरी हल्लिरहेको छ त? के काङ्ग्रेसभित्र सरकार ढाल्ने षड्यन्त्र सुरु भइसकेको छ? छैन। काङ्ग्रेसका केही नेताहरूसँग कुरा गर्दा यसलाई पूर्णतः अस्वीकार गर्छन्, किनभने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सङ्केत नगरेसम्म र षड्यन्त्र नगरेसम्म सरकार ढल्ने अवस्था छैन। किनकि शेरबहादुर देउवा पार्टीभित्र यस्तो बलियो स्थितिमा छन्, उनले चाहे अनुसारका निर्णय नेपाली काङ्ग्रेसमा गराउन सक्छन्। नेपाली काङ्ग्रेसभित्र उनलाई हटाउनका लागि शेखर कोइराला र गगन थापा समूहसँग न पर्याप्त सांसद छन्, न त त्यस्तो आँट नै देखिन्छ। त्यसमा पनि काङ्ग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूको अनुहार हेर्नुहोस् त। शेरबहादुर देउवा, शेखर कोइराला, गगन थापादेखि राष्ट्रपति रामचन्द्र पौडेल नजिकका नेताहरू सरकारमा सहभागी भएका छन्। शेरबहादुर देउवा नजिकका काङ्ग्रेसका नेताहरू भन्छन्, सभापति देउवा यतिखेर सरकार ढाल्ने कुनै योजनामा छैनन्। उनले बाहिर चलेका हल्लालाई पनि खासै वास्ता गरेका छैनन्। केपी ओलीले पनि पटक पटक म पछि शेरबहादुर देउवा नै प्रधानमन्त्री हो र आफूले एक हप्ता अगाडि नै सहमति अनुसार सरकार छाडिदिने दोहोर्याइरहेका छन्। यसले पनि शेरबहादुर देउवालाई ढुक्क बनाएको काङ्ग्रेसका नेताहरूको तर्क छ। अब कुरा गरौँ एमालेको। के त्यसो भए नेकपा एमाले भित्रै सरकारलाई खतरा छ त? त्यो पनि देखिँदैन। एमालेमा ओलीका विरुद्धमा बोल्न सक्ने नेताको खडेरी नै छ। न्यून स्वरमा ओलीको विरोध हुन्छ, तर त्यो स्वर पार्टीकै निकायसम्म पनि पुग्न सकेको देखिँदैन। त्यस्तो स्वरले सरकार ढाल्ने ल्याकत कसरी राख्छ र? त्यसो भए कसरी चलिरहेको छ त यो हल्ला? अर्थात् योजना पनि बनिरहेको छ कि? सरकार ढाल्ने योजना र हल्ला दुई ठाउँबाट फैलिएको पाइन्छ। एउटा हो विपक्षी पार्टी नेकपा माओवादी र अर्को हो भारतीय पक्ष। सबैभन्दा पहिले माओवादीभित्रको कुरा गरौँ। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यस अगाडि नेपाली काङ्ग्रेस र नेकपा एमालेको समर्थनमा सरकार चलाइसकेका छन्। एमाले र माओवादी नेताहरूकै शब्दमा भन्ने हो भने पुष्पकमल दाहाल प्रचण्डले दुवै पार्टीलाई गम्भीर धोका दिइसकेका छन्। तर माओवादीका एकजना प्रभावशाली नेताले केही दिन अगाडि बाह्रखरी अर्थात् हामीसँगको अनौपचारिक कुराकानीमा के भने भने सरकारको 100 दिन पुगेपछि माओवादीले फायर ओपन गर्नेछ। हामी सरकार बनाउने संसदीय जोड घटाउमा लागिसकेपछि किन खाली बस्ने? उनको तर्क सुन्दा करिब करिब सरकारको 100 दिन पुरा हुनै लागेका बेला माओवादी नेताहरू सलबलाइरहेको देखियो। माओवादीले विपक्षी पार्टीहरूको बैठक बोलायो। सरकार संसदको बैठक आह्वान गर्ने अवस्थामा नरहेकाले समावेदन दर्ता गर्ने योजना बनायो। त्यसमा सरकारले अहिलेसम्म गर्न नसकेका कामको प्रखर आलोचना गर्ने र सरकारले पार्टी विभाजनका लागि ल्याउन लागेको अध्यादेश रोक्ने उसको योजना थियो। तर त्यसमा पनि माओवादी सफल हुन सकेन, अर्थात् समावेदनका लागि आवश्यक पर्ने सङ्ख्या जुटाउन सकेन। के त्यसो भए माओवादीले चाहँदैमा सरकार ढल्न सक्छ? अङ्कगणितीय हिसाब हेर्दा त सक्दैन। संसदीय अङ्कगणित अनुसार माओवादीले चाहेर पनि सरकार ढाल्न सक्दैन, तर अस्थिर बनाइरहन र सरकारलाई दबाब दिइरहन भने सक्छ। किनभने माओवादी संसदीय खेलाडीको एउटा हिस्सा भइसकेको छ। पछिल्लो दिनमा माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी एमालेप्रति बढी आक्रामक र काङ्ग्रेसप्रति नरम देखिएका छन्। त्यसको एउटा अर्थ हो राजनीतिक वृत्तमा जसरी हल्ला चलेको छ, माओवादी र रासोपाका नेताहरूको टिप्पणीले त्यसलाई बल पुर्याइरहेको छ। माओवादी र रासोपाका केही नेताहरूको योजना कस्तोसम्म रहेको सुनिन्छ भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा माओवादी र रासोपा सहभागी हुने र त्यो सरकारलाई चुनावसम्म नेतृत्व गर्न दिने, नेकपा एमालेलाई बाहिरै राख्ने। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि नेपाली राजनीतिका अर्का चतुर खेलाडी हुन्। जब उनीहरूले यस्तो षड्यन्त्र गर्दैछन् भन्ने सुइँको पाए, त्यसपछि रवि लामिछानेलाई पक्राउको ग्रीन सिग्नल दिए। त्यस अगाडि गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालय प्रधानमन्त्रीकै ग्रीन सिग्नलको प्रतीक्षामा थियो। गोर्खा मिडिया नेटवर्कका एकजना साझेदार छविलाल जोशी पक्राउ परेको एक महिना पुरा हुन लाग्दा रवि लामिछाने पक्राउका लागि प्रधानमन्त्री ओलीले त्यति बेला ग्रीन सिग्नल दिए जति बेला आफ्नो सरकार विरुद्ध षड्यन्त्रमा लागिरहेको संकेत पाए। रवि लामिछाने पक्राउ परेको दिन अर्थात् शुक्रबार बिहान पनि माओवादी केन्द्रले विपक्षी दलहरूको बैठक बोलाएको थियो। माओवादीको र रासोपाको त्यसमा दुईवटा रणनीति थिए। एउटा तत्काल संसद आह्वानका लागि समावेदन गर्ने, अर्को सरकारलाई अध्यादेश ल्याउनबाट जसरी पनि रोक्ने अर्थात् त्यसका लागि रणनीति बनाउने। सरकारले दल विभाजनका लागि अध्यादेश ल्याउन लागेको चर्चा पनि राजनीतिक वृत्तमा उत्तिकै छ। यतिखेर अध्यादेश दुईवटा पार्टी केन्द्रित मात्र हुन सक्छ। एउटा हो नेकपा एकीकृत समाजवादी र अर्को लोकतान्त्रिक समाजवादी पार्टी। यी दुईवटा पार्टी बाहेकका राजनीतिक दल विभाजनका लागि अहिले कुनै पनि अध्यादेश आवश्यक पर्दैन, किनकि यस अगाडि उपेन्द्र यादव नेतृत्वको पार्टी विभाजनको नजिर कायमै छ। विपक्षी दलको बैठककै निष्कर्ष अनुसार होला पक्राउ परेका रवि लामिछाने पनि प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेप्रति ज्यादा आक्रोशित देखिए। म्याद थपका लागि उनलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराउँदा सरकार नढालेसम्म नेपाली जनताले दुःख पाइरहने हुँदा सरकार नढलेसम्म सडकमै रहिरहन उनले कार्यकर्तालाई यसरी निर्देशन दिए।
तर केपी ओलीको सरकार रहिरहने हो भने यो देशले धेरै दुःख पाउँछ। त्यसकारणले यो अधिनायकवादी सरकारका विरुद्ध चाहिँ यही बेलामा देशैभरिबाट जो जो जहाँ जहाँ हुनुहुन्छ, मेरो लागि होइन, देशका लागि बाहिर निस्कनुपर्ने बेला आउन सक्छ। यो सरकार नढलेसम्म।
यो त भयो आन्तरिक कारण। अर्को हो बाह्य कारण अर्थात् भारतीय पक्ष। वर्तमान सरकारलाई छिमेकीले नरुचाएको सरकारका रूपमा बुझिएको छ। नेपालमा सरकार बनेको केही समयमै भारतीय पक्षले अर्थात् भारतले प्रधानमन्त्रीलाई भ्रमणको निम्तो दिने प्रचलन छ। सरकारका 100 दिन पुरा हुँदासम्म पनि भारतले सरकारलाई अर्थात् प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक भ्रमणको निम्तो दिएको छैन। एकातिर भारतले निम्तो दिएको छैन भने अर्कोतिर भारतीय पक्षकै उक्साहटमा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी लागि परेको एमाले नेताहरूको टिप्पणी छ। एमालेकै कतिपय नेताको विश्लेषण छ, भारतीय पक्षकै उक्साहटमा सरकारको विरुद्धमा विपक्षी दल लागेका छन्, तर यसको स्वतन्त्र पुष्टि भने हुन सक्दैन। नेपाली राजनीतिमा कतिखेर के हुने हो भन्ने कुरा अड्कल सायदै कसैले गर्न सक्लान्। राजनीतिक विश्लेषक प्राध्यापक लोकराज बरालकै शब्दमा भन्ने हो भने सरकारमाथि अङ्कगणितको सङ्कट त देखिँदैन, तर नागरिक असन्तुष्टि भने व्यापक छ। नागरिकले आफ्नो आक्रोश सामाजिक सञ्जाल मार्फत पोखिरहेका छन्। सरकार ढल्ने हल्ला चल्नु र रवि लामिछाने पक्राउ पर्नु संयोग मात्रै होला र त्यसमाथि पनि रवि लामिछानेले हिरासतबाट जसरी चेतावनी दिएका छन्, यो गम्भीर विषय हो कि? रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा एमालेप्रति यसरी हाकाहाकी चेतावनी दिएपछि नेपाली काङ्ग्रेसलाई हाइसन्चो भएको हुन सक्छ, किनभने यतिखेरसम्मको लडाईँ काङ्ग्रेस र रासोपाको थियो। अबको लडाईँ नेकपा एमाले भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी हुने देखिएको छ, किनकि काङ्ग्रेसप्रति कम आक्रामक र एमालेप्रति बढी आक्रामक देखिएका छन् रासोपा र माओवादीका कार्यकर्ता। सहकारी छानबिनका लागि संसदीय समिति गठनका बेला राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच जस्तो सम्बन्ध थियो, पछिल्लो घटनाले ठूलो दरार उत्पन्न गराएको छ। तत्काल यसको मूल्य सरकारले भन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै बढी चुकाउनु पर्ने हो कि भन्ने देखिन्छ। तर दीर्घकालमा भने यसको असर सरकारले बेहोर्नु पर्ने हुन सक्छ, किनकि रविमाथि सरकारले तीनवटा सङ्गीन आरोप लगाएको छ, जुन आरोप फरक फरक तरिकाले छानबिन गर्ने योजना पनि सरकारले बनाएको छ। पोखरा, बुटवल र चितवन लगायतका क्षेत्रमा सहकारी पीडित लगातार आन्दोलित भइराखेका छन्। रवि लामिछाने पनि तिनै सहकारीसँग जोडिएका एकजना पात्र हुन्। सरकारको योजना मुताबिक रवि लामिछानेलाई पोखराबाट बुटवल र चितवन पुर्याएर अनुसन्धान गर्न सक्ने प्रहरी अधिकारीहरू बताउँछन्। सरकारको योजना पनि त्यस्तै रहेको देखिन्छ। सरकारले यसरी घुमाई घुमाई रवि र रासोपामाथि अप्ठ्यारो पार्ने काम त गर्ला, तर नागरिकमाथि देखिएको निराशा चिर्न भने अहिलेको शैलीले पुग्ने देखिँदैन। सरकार पनि समयमै सचेत भएन भने 2/3 मत नजिकको सरकार पनि धेरै लामो जान नसक्ने अवस्थामा पुग्न सक्नेछ। धन्यवाद।